हजुरहरूलाई खोला नाला खोल्सा खोल्सी के कतिको मनपर्छ? म त अब सानैबाट गाउँघरतिरै त्यही खोला बगरमा खेल्दै हुर्किएको भएर होला के रे, खोलाहरू भनेपछि उधुम नै मनपर्छ। त्यो चामलको दाना हाल्दा समेत छर्लङ्ग देखिने कञ्चन बग्ने पानीको खोला अहिले सम्झिँदा नि भित्रदेखि शीतल भएर आउँछ। मेरो फेरि घरदेखि केही तल ओह्रालो झर्ने बित्तिकै खोला आइपुग्छ, रोसी खोला। मेरो घर चाहिँ काभ्रे। काभ्रेमा यस्ता धेरै ससाना खोलाहरूदेखि मजाले पौडी खेल्न मिल्ने खोलाहरू भेट्न सकिन्छ। मेरो घर नजिकै भएको खोला बर्खा बेलामा अलि ठुलै हुने भए तापनि अरू समयहरूमा भने त्यही नलीखुट्टादेखि घुँडाघुँडासम्म मात्र आइपुग्थ्यो। दुई हरिया रुखले ढाकेका डाँडाहरूको बीचदेखि सुमधुर आवाज छर्दै बग्ने त्यो खोला, त्यो दृश्यको तारिफ गर्ने कुनै शब्द नै छैन। सायद यही मोहक दृश्यबाट पाउने आनन्दले गर्दा पनि होला म खोला बगर भनेपछि हुरुक्कै भएको। तर त्यस रात मसँग घटेको त्यो घटनाले गर्दा खोला भनेपछि हुरुक्कै हुने म अब खोलाको छेउछाउ नै नपरौँ झैँ हुन थाल्यो। रोसी खोलाको किनारदेखि लगभग आधा घण्टा जतिको उकाली लागिसकेपछि मेरो घर आइपुग्छ। आजभन्दा करिब 12-13 वर्ष अघितिर त्यहाँ डाँडामासतिर कुनै पसलहरू नै थिएन, जसकारण घर आएपछि सरसामानहरू किन्नु पर्दा तल झरेर खोला पारीको पसलमा नगई सुखै थिएन। खोलापारीको घुम्तीतिरको कुनामा एउटा होटेल अनि अर्को पसल थियो। घरमा चाहिने नुन तेल मरमसलाहरू सबै त्यो सानो पसलमा पाइन्थ्यो भने हल्का चिरिप्प पार्न मन लागे त्यही छेउको होटेल जिन्दाबाद थियो। अब होटेल जस्तो ठाउँमा माछा मासु चाहिँ चाहिराख्ने भएको हुनाले अलि पछि मौकाको फाइदा उठाएर त्यो पसलको काकाहरूले छेउमै मासु पसल पनि राख्नुभयो र मासु बेच्न सुरु गर्नुभयो। यी दुवै पसलहरूको मान्छेहरू काम नि त्यतै र बस्ने पनि त्यतै भएकोले यी दुवै पसलहरू निकै अबेरसम्म खुल्ला हुन्थे। पसलको त थाहा भएन, तर होटेलमा भने रातको 11 बजेसम्म पनि खाने मान्छेहरूको कमी हुन्थेन। पिउन भनेपछि मान्छेहरू आफ्नो घर जान पनि बिर्सेर त्यहीँ रल्लिएर बसेको थुप्रो देखियो। कहिले खाँदा खाँदै त्यहीँ भित्र लड्थे त कहिले धक्कामुक्की गर्दै पर खोलासम्म आएर लडीबुडी खेल्थे। जे होस्, हेर्नलाई चाहिँ रमाइलो हुन्थ्यो। गाउँतिर उही चाडबाडको बेलामा मात्र पाहुनाहरू यसो आउँदा चहल पहल हुने भएर रमाइलो हुन्थ्यो, नत्र त अरू दिन यस्तै विचित्रको झगडाहरू हेऱ्यो, बस्यो अनि दिन कटायो। चाडबाडको बेलामा मात्र पाहुनाहरू आउने हाम्रो घरमा एक रात एक्कासी आफ्ना 3 जना साथीहरू बोकेर रातको झन्डै 8 बजेतिर मेरो जेठी दिदीपट्टिको भान्जा बाबुहरू घर आइपुग्नु भयो। ऊ बेला गाउँतिर त्यो समयमा त खाइपी गरेर बिस्तारातिर पल्टिने बेला नै भइसकेको थियो। भान्जा बाबु चाहिँ आफ्ना साथीहरूसँग यतै घुमघामको सिलसिलामा आउनुभएको हुँदा साथीहरूलाई पनि आफ्नो मामा घर यसो घुमाइदिउँ न त भनेर बस्ने गरी आउनुभएको रहेछ। भान्जालाई धेरै पछि भेट्न पाएको हुँदा मन निकै खुसी थियो। भान्जाहरू आउनु भएको थाहा हुने बित्तिकै बुवा र आमा पनि बाहिर आइपुग्नुभयो। बुवाले भान्जा र उहाँको साथीहरूलाई भित्र गएर बसौँ न त बाबु भन्दा भान्जा बाबुले भर्खरै यत्रो उकालो चढेर आएको हजुरबा, एकदम गर्मी भएको छ, अब एकछिन बाहिरै शीतलमा बस्नु पर्ला, मामा बरु यसो पानी ल्याइदिनुहोस् न है भन्नुभयो। र म भित्र गएर पानी अनि गुन्द्री लिएर बाहिर आइपुगेँ। बाहिर आएर भान्जाहरूलाई अगेनामै गुन्द्री बिछ्याइदिएर भान्जा बाबुहरूसँग एकछिन यसो गफ गर्न थालेँ म। त्यति बेला आमाले ल बाबुहरू यता आराम गर्दै गर, म भित्र खाना बसाल्छु है, ए रमेश भित्र आइज त एकछिन भनेर मलाई बोलाउँदै भित्र जानुभयो। म नि यता भान्जा बाबुहरूलाई म एकछिनमै आएँ है त बाबुहरू, खोइ अरू पानी भरेर लिएर आउनु पर्यो, त्यो त खाली भयो के रे भनेर पानीको भाँडा बोकेर म भित्र गएँ। म भित्र पुग्दा आमाले थैलोबाट केही पैसा निकालेर जा त तल घुम्तीबाट मासु किनेर लिएर आइज, नातिको साथीहरू पनि आउनु भएको छ, म यता खाना बसालेर मसाला ठिक पार्दै गर्छु भन्नुभयो। मैले नि हुन्छ म छिटै आइपुगिहाल्छु नि भन्दै बाहिर निस्किएँ। म बाहिर निस्किँदा भान्जा बाबुले मामा कता जान लाग्नु भएको यति राति एक्लै भन्ने सोध्नुभयो। मैले म एकछिन त्यहाँ तल घुम्तीसम्म पुगेर आउँछु है भान्जा बाबु भन्दा भान्जाले हामी पनि आउँछौँ नि त हजुरसँगै भन्नुहुँदा मैले हजुरहरू भर्खरै त्यत्रो थाकेर आउनु भएको छ, आराम गर्नुहोस् एकछिन, म छिटै आइपुगिहाल्छु नि भनेर छेउमा राखेको चप्पल लगाएर म तलतिर झरेँ। म तल झर्दाखेरि समय त्यस्तै 9 बज्न लागेको थियो होला। अरू बेला भएको भए यो समयमा एक निन्द्रा पुरा भइसक्थ्यो हाम्रो। चाडबाडहरूको बेला बाहेक रातिको समयहरूमा खासै यस्तो राति त्यो वनको बाटो हुँदै हिँड्ने बानी मलाई पनि थिएन। साँझको समय निकै अन्धकार, सुनसान बाटो। सम्भवतः त्यो समयमा त्यो बाटो हिँड्दै गरेको म मात्र थिएँ होला। त्यस्तो अन्धकारमा म त्यो लाइटरमा भएको टर्च बत्तीको अलिअलि उज्यालोको सहारा लिँदै भित्तातिर छामछाम छुमछुम गर्दै एक्लोपन हटाउनलाई भए पनि काठे भाका गुनगुनाउँदै ओह्राली झर्दै थिएँ। मस्तले आफ्नो सुरमा गुनगुनाउँदै हिँडेको म त्यो मास्तिरको सेउला घारीतिरबाट केही अनौठो आवाज आएको कारणले रोकिएँ। आवाज आए लगतै बाटोतिर देखाउँदै गरेको टर्च बत्ती यसो फर्काएर माथि सेउला घारीतर्फ देखाउँदा मात्र त्यो झ्याङ केही हल्लिरहेको चाहिँ देखेँ। त्यसबाहेक अरू केही पनि देखिनँ। सायद हावाले पो हल्लाएको हो कि, त्यही भएर त्यस्तो आवाज आएको पो हो कि भन्ठानेर म फेरि गीतहरू गुनगुनाउँदै तलतिर झरेँ। केही समयमा तल खोलाको किनारामा आइपुगेँ म। किनारामा बसेर आफ्नो ट्राउजरहरूलाई घुँडामाथिसम्म दोबारेर चप्पल हातमा बोकेर म खोला पारी गएँ र सरासर मासु पसलभित्र पसेँ। पसलको काकाले मलाई त्यहाँ देख्न साथ भान्जाहरू आइपुगे त रमेश घरमा भनी सोध्नुभयो। मैले अँ काका आइपुग्नु भयो बल्ल, यसो घुम्नको लागि आउनुभएको रहेछ साथीहरूलाई लिएर, अब यसो पाहुनाहरूलाई मिठो मसिनो खुवाउनु पर्यो नि होइन र, तपाईँले नि भेट्नु भएको थियो र भनी सोधेँ। काकाले अँ अघि त्यहाँ होटेलबाट निस्किँदै थिए केटाहरू, यसो हेरेको जेठीको छोरालाई मैले चिनिहालेँ, अनि कति राखिदिउँ त मासु भनी सोध्नुभयो। मैले अब 4 जना आउनु भएको छ, हालिदिनु न लगभग 1-1.5 किलो जति भने। काकाले 4 जना रे, यताबाट त 3 जना मात्र निस्किएका थिए त होटेलदेखि भन्नुभयो। मैले यता तपाईँ काम गरिराख्नुहुने मान्छे कतै भुल्नुभयो होला नि, 4 जना हो कि, बरु छिटो गरिदिनु न, अलि हतार छ, मासु सानो सानो टुक्रा पारिदिनु है, माथि लगेर काट्न भ्याउँदिनँ अब म भने। काकाले लौ होला त नि त्यसो भए भनेर मासु तयार गर्न थाल्नुभयो। त्यो बेला त होटेलपट्टिबाट भने कोही बाजाबाज गर्दै गरेको आवाज आइरहेको थियो। मैले यो होटेलमा त जहिले यस्तै हुन्छ कि क्या हो काका, कसरी सुत्नुहुन्छ यस्तो हल्लामा भन्दा काकाले बरु यस्तो हल्ला हुँदा ढुक्कले सुतिन्छ केटा, सुनसान हुँदा भने निन्द्रा लाग्दैन बरु भन्नुभयो। काकाको कुरा सुनेर म एकछिन त अलमल्ल परेँ। मैले हल्लामा पनि निन्द्रा लाग्छ त, सुनसान बेलामा पो आनन्दको निन्द्रा लाग्छ त भन्दा काकाले केही नबोली मासुलाई झोलामा पोको पारेर मलाई दिनुभयो र रातिको समय यो खोल्सा खोल्सी हुँदै काँचो मासु बोकेर हिँड्दैछस्, अलि राम्रोसँग घर जानु है बाबु भन्दै सम्झाउनु भयो। मैले आ काका जहिले हिँडेको बाटो त हो नि, मासु बोक्दैमा के हुने हो भनेर म त्यहाँबाट निस्किएँ। म त्यहाँ घुम्तीको मोड कटेर खोलातर्फ आउँदै गर्दा मैले पर खोलाको किनार छेउतिर दुईजना मान्छे एकअर्कासँग धक्का मुक्की गर्दै बातै गरेको देखेँ। हेर हेर रक्सी उफ्रेको यिनीहरूको, कहिले बुद्धि आउने होला यो गाउँको मान्छेहरूलाई भन्दै तिनीहरूको छेउतिर नपरी म सुरुवाल दोबारेर चप्पल हातमा बोकेर खोला तर्न थालेँ। खोला तर्न सुरु गरे सँगै ती दुईजना लड्दै गरेका मान्छेहरू त एकाएक एकअर्कासँग लड्दै लड्दै किनारादेखि हुत्तिँदै मेरो नजिकतिर पो आउन थाले। म चाहिँ यी जडियाहरूबाट टाढै भएको जाति भनेर छिट्टो छिट्टो खोला तरेर पारी जान खोज्दा त ती दुईजना एकअर्कासँग धक्कामुक्की गर्दै झम्लङ्ग खोलामा लडे। बल्ल ठिक्क पऱ्यो यो जडियाहरूलाई भन्दै यसो पछि फर्किहेरेको त त्यो पुरै ठाउँमा म बाहेक कोही पनि थिएन। खोला मुस्किलले मेरो घुँडासम्म मात्र आइपुग्ने थियो, जसले गर्दा तिनीहरूलाई बगाएर लग्यो भन्ने त कुरै भएन। भने ती भर्खरै मेरै पछि लड्दै गरेका ती दुईजना कहाँ गए? कतै तिनीहरू पनि मानवको रूप भएका कुनै प्रेत आत्मा त थिएन। चिसो खोलाको पानीले घुँडासम्म भिजाउँदै किनारमा पुगेको म क्षणिक भरमै भएको त्यो घटनाका कारण पुरै जिउ चिसो हुन थाल्यो। म आफूसँग भएको मासुको पोको च्याप्दै हातमा बोकेको चप्पल लगाएर सक्दो छिटो घर पुग्ने तरिकामा उकालो लाग्न थाले। उकालो लाग्ने क्रममा मलाई मेरा नली खुट्टातिर बेला बेलामा कसैको चिसो हातले च्याप्प च्याप्प समाउँदै पछि पछि तान्दै गरेको चाहिँ महसुस हुँदै थियो। म भने मन दह्रो पार्नकै लागि भए पनि सायद खोलाको चिसो पानीले गर्दा अझै चिसो लागिरहेको पो हो कि खुट्टातिर भन्ने सोच्दै मासतिर लुइका लुई चढे। त्यसरी मासतिर बढ्दै गर्दा त्यहाँ उकालोको खोल्सा नेरोको मोडमा आइपुग्दा मैले कता कता कोही आइमे मान्छे चुराले भरिएका हातहरू छन्द्रङ छन्द्रङ गरी बजाउँदै गरेको सुने। आवाज अलि परबाट आएको हुँदा त बा झ्याउकिरीहरूको आवाज पो हो कि चाहिँ पनि लाग्दै थियो। म त्यहाँ त्यो खोल्साबाट अलि अघि लागेपछि भने मैले त्यो आवाज अलि प्रष्ट सुने। आवाज कोही चुरै चुरा भएको हातले ताली बजाउँदै खोइ कुन्नी कस्तो अनौठो अनौठो गीत गुनगुनाउँदै गाइरहेको चाहिँ थियो। आवाज त्यो बेला त्यही खोल्सादेखि पर झ्याङे झ्याङ भएको काप्चातिरबाट आउँदै गरेको चाहिँ सुनिएको थियो। तर म जति जति त्यो खोल्सादेखि पर पुग्थेँ त्यो आवाज उत्तिकै मेरो नजिक नजिक आए चाहिँ सुन्ने। हेर्दा कोही नदेखिने त्यो ठाउँमा आवाज आई चाहिँ कताबाट रहेको छ भन्ने कुराले म भित्रको त्यो डरलाई झन् बढाउँदै थियो। त्यो आवाजले पछ्याउँदै गरेको चाहिँ हुन थालेपछि म पनि त्यहाँबाट सक्दो छिटो उम्किने कोसिसमा छिटो छिटो त्यहाँबाट भागिहालेँ। खोल्साबाट केही पर आइसकेपछि भने त्यो आवाज आफै हराएर गयो। म त्यसरी भाग्दा भाग्दै मेरो घर नजिक आइसकेको थिएँ। म अब आफ्नो घरको आँगन देख्न सक्ने ठाउँसम्म आइपुगिसकेको हुँदा ढुक्क हुँदै एकछिन त्यहीँ अडिएर लामो सास फेरेको मात्र के थिएँ, त्यतिकैमा मेरो पछाडिबाट कोही चर्को स्वरमा हाँस्दै कुदेको आवाज सुनिँदा त म त खङ्ग्रङ्गै भएँ। त्यसरी एक्कासी तर्सिँदा हातमा बोकेको मासुको पोका पनि त्यहाँ डिलदेखि तल बाटैभरि छरिएर झऱ्यो। त्यो आवाज सुन्दा मेरो मुटुले ठाउँ नै छोडिसकेको थियो। मैले आवाज आएको तर्फ पछि फर्की हेर्दा अलि तल त्यो खोल्सा नेर एउटा अलि मोटो घाटो आइमाई रातो सारी लहराउँदै त्यहाँ ठिङ्ग उभिएर म भएको तर्फ पो हेरिरहेकी थिए। म त त्यहाँबाट चप्पल सप्पल फुस्किने गरी तुफान कुदेर एकछिनमै घरको आँगनमा आइपुगिहालेँ। भान्जा बाबुहरू बाहिर आँगनतिरै आराम गरी बस्नु भएको रहेछ। म त्यसरी आत्तिएर कराउँदै आएको हुँदा भान्जा बाबुहरू सँगसँगै भित्रबाट बुवा आमा पनि अत्तालिँदै बाहिर आउनुभयो। मलाई त्यहाँ खाली खुट्टा आत्तिँदै आएको देख्दा बुवाले के भयो रमेश, चप्पल नै नलाई कुद्दैछस् त भन्दै सोध्नुभयो। म एकछिन आफूलाई सम्हाल्दै आफूले देखेको त्यो कुराहरू सबै भनिदिएँ। मेरो कुरा सुनिसकेर भान्जा बाबुहरूले कुन ठाउँमा नेरो हो र मामा, जाउँ न हेर्नलाई, के रहेछ त त्यहाँ भन्नुहुँदा बुवाले होइन बाबु, साँझको समय छ, अहिले जानुहुन्न, जाउँ गऱ्यो भित्र सबैजना, रात निकै छिप्पिसक्यो, भोलितिर जाउँला भन्नुभयो र हामी सबैजना घरभित्र गयौँ। म यता डरले लगलगी काम्दै भान्जाहरूको बीचमा बसिरहेको थिएँ। आमा उता चुलामा घरमै भएको आलु बोडीको सब्जी बनाउन थाल्नु भएको थियो। बुवाले केही छैन अहिले, त्यति नआत्ती, भोलि त्यति साह्रो भएछ भने माथि बाजेकोमा जाउँला पुग्नलाई भन्नुभयो। मैले त्यस्तो त केही होइन बुवा, एकदम जाडो चाहिँ भइरहेको छ मलाई, खोइ किन हो भनेर त्यो चुलामा बल्दै गरेको आगोको छेउमा गएर बसेँ। त्यहाँ आगो छेउमा बसेको केही समयपछि भने मलाई हल्का सन्चो महसुस हुन थाल्यो। बल्ल मैले होस अलि सम्हाल्दै थिएँ। होस सम्हाल्दै गर्दा मैले त बिर्सी पो गएको, भान्जाको अर्को साथी कता जानुभयो त खोइ, निकै बेर भयो भित्र आउनु भएको छैन, चर्पीतिर हुनुहुन्छ कि क्या हो भनी सोधेँ। मेरो त्यो प्रश्न सुनेर त्यहाँ हुनुभएका सबैजना निकै अचम्म पर्नुभयो। भान्जा बाबुले यही दुईजना साथी त हुन् नि मामा, अर्को को भन्नुभएको हो र हजुरले भनी उल्टो मलाई प्रश्न गर्नुभयो। मैले लौ अघि हजुरहरू चारजना हुनुहुन्थ्यो त बाहिर भन्दा आमाले यसलाई केही लागेछ कि के हो आज, यही दुईजना बाबुहरू त थिए त बाहिर भन्नुभयो। बल्ल अलि होस सम्हालेर बसेको म त्यहाँ सबैको कुरा सुन्दा त फेरि रिङ्गाटो चल्न थालिहाल्यो नि। मलाई त्यहाँ बस्दा बस्दै अलि गाह्रो होला जस्तो भएर मैले ल भान्जा बाबुहरू हजुरहरू खानपिन गरेर आराम गर्नुहोला है, म एकछिन ढल्किन जान्छु, साह्रै गाह्रो भयो मलाई भनेर माथि पल्टिन गएँ। बिस्तरामा त पल्टिएँ तर आराम भने गर्न सकिनँ। आँखा बन्द गरेकी त्यो रातो सारी लगाएकी आइमाईको डरलाग्दो तस्बिर आँखा अघि झलझली आइरहन्थ्यो। जसो तसो कटेको त्यो रातको भोलिपल्ट भने सबेरै मलाई बुवाले घरमा पूजा गरेर टिकाहरू लगाइदिएर केही मन्त्र पढ्दै आशिष दिनुभयो। सधैँ आमाले पूजा गर्नुहुने ठाउँमा आज एक्कासी बुवाले त्यस्तो गरेको हुँदा निकै अनौठो लागिरहेको थियो। बुवाले कस्तो छ अहिले, बिरामी जस्तो त केही भएको छैन नि तँलाई भनी सोध्नुभयो। मैले त्यस्तो केही छैन, अहिले एकदम सन्चो भएको छ भने। यता आमाले अब हिजो त्यस्तै भइहाल्यो, नातिहरूलाई केही खुवाउनु त पर्यो नि, जा त आज बिहानै तल गएर ताजा ताजा मासुहरू लिएर आइज भनेर फेरि केही पैसा मलाई थमाइदिनु भयो। तल भान्जाहरू पनि पसल जान लागेको थाहा पाएर हामी पनि जान्छौँ नि है मामा, यसो गाउँ घुमेको जस्तो नि हुन्छ, हिजो राति त आएको केही देख्नै पाइएन भनेर म सँगसँगै तल आउन तयार हुनुभयो। हामी सबै तल ओह्रालो झर्दै गर्दा म हिजो मैले मासुको पोको झारेको ठाउँतिर गएर अडिएँ। रातिमा भुइँभरि छरिएको मासुको त एक चोक्टा पनि बाटोतिर थिएन। म त्यहाँ उभिरहेको देखेर भान्जा बाबुहरूले मामा त अड्किनु भयो त के भयो भन्ने सोध्नुहुँदा मैले हिजो यहीँ झारेको थियो बाबु त्यो मासुको पोका, अहिले त एक टुक्रा पनि छैन यतातिर त भने। भान्जा बाबुले आ राति कुनै जनावरहरूले खाइदियो होला नि मामा, अहिलेसम्म रहिरहन्छ त, जाउँ छिटो तल खोलामा, त्यो चिसो पानीले मुख धुन कस्तो मन लागिसक्यो भन्नुभयो र हामी त्यहाँबाट सरासर तलतिर झऱ्यौँ। तल आइपुग्न लाग्दा म फेरि त्यो खोल्साको छेउमा आएर अडिएँ, जहाँ मैले त्यो रातो सारी लगाएर उभिरहेकी आइमाईलाई देखेको थिएँ। त्यहाँ खोल्सानेर अडिएर यसो त्यहाँ कुनातिर हेर्दा भने मलाई जिउमा करेन्टको झट्का लागे चाहिँ महसुस भयो। त्यस खोल्साको कुनातिर त केही हिलोमा लतपतिएर च्यातिएको रातो रातो रङको फरिया ढुङ्गै ढुङ्गाको बीचतिर च्यापिएको अवस्थामा पो रहेछ। हुन त खोल्सातिर मरेको मान्छेहरूको लत्ता कपडाहरू फालिन्छ भन्थे, के त्यो फरिया कुनै मृतक महिलाको थियो होला त? म त्यहाँ हेर्दै टोलाई बसेको हुँदा भान्जा बाबुहरूले मामा पनि के भएको होला हौ, छिनछिनमा अड्किनु पो हुन्छ त, जाउँ न छिटो भन्दै मलाई तान्दै लिएर जानुभयो। भान्जाहरू तल खोलामा पुगिसकेपछि एकछिन त्यतै खोलातिर खेल्न थाल्नुभयो र म चाहिँ पारी मासु पसलमा गइहालेँ। मलाई बिहानै मासु पसलमा देख्दा काकाले के हो रमेश, भान्जा बाबुहरूको त राम्रै खातिरदारी हुँदैछ कि के हो, बिहान बेलुकै मासु छ त भन्नुहुँदा मैले ती काकालाई हिजो आफूसँग घटेको घटना सबै सुनाइदिएँ। मेरो कुरा सुनिसकेपछि भने काकाले मैले त तँलाई भनेकै थिएँ नि, राति हुँदो काँचो मासु बोकेर हिँड्नुहुन्न भनेर, झन् त्यसमाथि यस्तो खोल्सा खोल्सी भएकोतिर थाहा पाइस अब मलाई किन राति हल्ला हुँदा चाहिँ बढी निन्द्रा लाग्छ भनेर भन्दै मासुको पोको पारेर दिनुभयो र म मासुको पोका बोकेर भान्जा बाबुहरूसँगै घरतिर फर्किएँ। काकाको कुरा अनुसार त त्यस रात मैले बोकेको मासुकै कारण केही नकारात्मक शक्तिहरूले मेरो पिछा गरेको हुनुपर्छ। त्यो बगरमा लड्दै गरेका ती दुई मान्छेहरू जो छिनभरमै बिलाएर गए र त्यो खोल्सामा देखिएको आइमै। तर मैले भान्जा बाबुहरूसँगै देखेको त्यो मान्छे चाहिँ को थियो त, जुन म बाहेक अरू कसैले देखेको?